र आजको वचनको शीर्षक हुनेछ आत्मिक संसार। अब ध्यान दिएर सुन्नुहोस् है। अब आत्मिक संसारको विषयमा आज तपाईले वचन सुन्दै हुनुहुन्छ। कस्तो हुन्छ है आत्मिक संसार? कस्तो हुन्छ? कस्तो हुनुपर्ने हो आत्मिक संसार? आत्मिक संसार देख्दा कस्तो फिलिङ हुन्छ? आत्मिक संसार कस्तो हुन्छ भन्ने विषयमा आज तपाईले सुन्न जाँदै हुनुहुन्छ। मैले बिहान पनि बताएको छु कि तीन प्रकारको संसार छ। आजको वचनको शीर्षक हो आत्मिक संसार। तीन प्रकारको संसार छ, अथवा एउटा देखिने संसार जो अहिले पृथ्वीमा तपाईको आँखाले देखिरहेको छ है, एउटा देखिने संसार। दोस्रो आत्मिकी खराब संसार जो लुसिफरको पकडमा छ, दोस्रो संसार। तेस्रो आत्मिकी असल संसार। यो तीन प्रकारको संसार अथवा यो तीन प्रकारको दृश्य र अदृश्य संसार छ। यो पृथ्वीको संसार चाहिँ देखिने संसार हो, आत्मिकी खराब संसार नदेखिने संसार हो, आत्मिकी असल संसार पनि नदेखिने संसार हो। अब ध्यान दिएर सुन्नुहोस् है, एकदम गहिरो कुरा सिकाउँदैछु मैले आज। तपाईहरु मेरो आँखा परमेश्वरले किन बनाउनु भएको भन्दा यो भौतिकी कुरा देख्नको लागि बनाउनु भएको। आत्मिकी कानले, आत्मिकी शरीरको आँखाले लगभग देख्न गाह्रो हुन्छ, तर आज आत्मिकी संसार पनि देख्न सकिन्छ यो आँखाले भन्ने कुरा म तपाईहरुको बीचमा बुँदा बुँदामा सिकाउँदैछु। Listen carefully. एउटा संसार देखिने संसार, अर्को आत्मिकी ब्याड संसार, के अरे खराब संसार, नदेखिने संसार जो लुसिफरको अन्डरमा छ, वायुमण्डलमा छ। तेस्रो आत्मिकी असल संसार जो परमेश्वरको राज्य हो, अदृश्य राज्य हो। तपाईहरु अहिले सबैले आँखाले हेरिरहनु भएको छ, आत्मिकी खराब संसार देख्नु भएको छ अहिले? छ? छैन। आत्मिकी असल संसार तपाईँले देख्नुभयो अहिले? देखिँदैन। हो, यो तीन प्रकारको संसारमा एउटा लौकिक छ, दुईटा अलौकिक छ। तर यो लौकिक आँखाले अलौकिक संसार देख्न सकिन्छ यदि परमेश्वरले चाहनुभयो र तपाईँ र म तयार भयौँ भने परमेश्वरले आत्मिकी संसार पनि तपाईँको लागि खोलिदिन सक्नुहुन्छ। प्राय मानिसले देखिनेलाई चाहिँ संसारको मात्रै हो। त्यसकारण हामीले आत्मिकी असल संसार देख्नलाई प्रभुसँग माग्नुपर्छ। केही विश्वासीहरूले कहिलेकाहीँ आत्मिक संसार खुलेको देखेको गवाईहरू हामी देख्छौँ, पाउँछौँ। र बाइबलमा पनि यस्ता घटनाहरू छन् जो घटना चाहिँ हामी के देख्छौँ भने उनीहरूले पृथ्वीबाट नै आफ्नो भौतिकी आँखाले नै आत्मिकी संसार देखेका छन्। आज आत्मिकी संसार देख्नका लागि, आत्मिकी आशिष पाउनका लागि तपाईँहरूमा उपवास बस्छौँ, लामो प्रार्थना गर्छौँ, वचन अध्ययन गर्छौँ, आज्ञाकारिताको जीवन जिउँछौँ, प्रभुलाई खुसी पार्ने कोसिस गर्छौँ ताकि मैले वरदान पाऊँ, चाहे म चाहिँ गुणमा वरदानमा फैलिँदै जान सकूँ, मैले आश्चर्य कर्महरू गर्न सकूँ, मैले प्रार्थना गर्दा बिरामीहरू निको होउन्, मैले अगमबानी बोल्दा पुरा होस्, हैन। आत्मिकी कुराहरूमा हामी बढेको, हामी बढ्ने कुरामा हामी एकदमै सबैजना तयार देखिन्छौँ र सबैजना आत्मिक रूपमा बढ्नु राम्रो कुरा पनि हो। तर आज म तपाईँलाई यस्तो कुरा सिकाउँदैछु कि हाम्रो आँखाले आत्मिकी संसार देख्न सक्छ, हाम्रो आँखाले परमेश्वरको राज्यलाई देख्न सक्छ, हाम्रो आँखाले परमेश्वरको उपस्थिति देख्न सक्छ। यही आँखाले अद्भुत तरिकाले परमेश्वरले चाहनुभयो भने चाहिँ आत्मिकी संसार खोल्न सक्छ। आज पृथ्वी र स्वर्गमा कतिको दूरी छ भन्ने कुरा पनि आजको वचनले प्रस्ट्याउनेछ। आज परमेश्वरको राज्य र पृथ्वीको राज्यमा कति किलोमिटरको फेरबदल छ, कति कुराको डिस्टेन्स छ, चन्द्रमा र पृथ्वीको दूरी कति हो, सूर्यको पृथ्वीको दूरी कति हो, स्वर्ग र पृथ्वीको दूरी कति हो भन्ने कुरा हामीलाई थाहा छ। अब तपाईले यदि तरिका जान्नुभयो भने आत्मिक संसार तपाईको लागि खुल्छ। र आत्मिक संसार परमेश्वरले किन खोल्नुहुन्छ भन्ने कुरा पनि अन्तमा वचन सुन्दै गर्दा तपाईले थाहा पाउनुहुनेछ। म बाइबलबाट तपाईहरूलाई संसारबाट नै, भौतिकी संसारबाट, लौकिक संसारबाट अलौकिक संसारमा पसेको केही घटनाहरू बाइबलमा म तपाईलाई देखाउँछु र यी व्यक्तिहरूको कारणले हामी आशिषित हुनेछौँ र हामी पृथ्वीमैबाट नै परमेश्वरको अलौकिक संसारमा अथवा अदृश्य संसारमा स्वर्गको राज्यको वैभवलाई यही आँखाले हामी देख्न सक्छौँ है। यदि परमेश्वर चाहनुभयो र हामी तयार भयौँ भने चाहिँ हामी सबैजना सम्भव छ। पहिलो नम्बरमा 7 जना व्यक्तिको उदाहरण ल्याउनेछु तपाईँहरूको बिचमा। 7 जना व्यक्तिलाई म तपाईँहरूको बिचमा जोड्नेछु र यो 7 जना व्यक्तिको जीवनमा परमेश्वरले कसरी आत्मिक संसार उनीहरूको लागि खोलिदिनु भयो र उनीहरूले कसरी आफ्नो नाङ्गा आँखाले परमेश्वरको प्रेजेन्सलाई देखे, परमेश्वरको उपस्थितिलाई देखे, स्वर्गको राज्यलाई देखे, आत्मिक दुनियाँलाई देखे, आत्मिक संसारलाई देखे, अदृश्य संसारलाई देखे। पहिलो नम्बरमा हामी देख्छौँ स्तिफनस। प्रेरितको पुस्तक 7 अध्याय तपाईँले निकाल्नुहोस्। पहिलो व्यक्ति म स्तिफनसबाट तपाईँहरूको अगाडि ल्याउन चाहन्छु। 7 अध्याय खोलेर अनि मलाई सुन्नुहोस्, जस खोलेर मतिर ध्यान लगाउनुहोस्, म यसको व्याख्या गर्न जाँदैछु। स्तिफनसले जब पवित्र आत्माबाट सुसमाचार सुनाउँदै थिए, जब यहुदीहरूको बीचमा आदमदेखि लिएर सबै व्याख्या गर्दै जब सुसमाचार सुनाउँदै थिए, अनि सुसमाचार सुनाउने क्रममा अन्त गरिसकेपछि यहुदीहरू चिडिए, यहुदीहरू क्रोधित भए। यहुदीहरू क्रोधित भइसकेपछि सम्पूर्ण यहुदीहरूले स्तिफनसलाई ढुङ्गाले हान्न थाले। ढुङ्गै ढुङ्गाले प्रहार गरे स्तिफनसलाई र स्तिफनसलाई यति धेरै ढुङ्गा वर्षाइयो कि त्यही ढुङ्गाको कारण उनी त्यही नै घटनास्थलमै उनी मर्न पुगे। र मर्नभन्दा अगाडि स्तिफनसले स्वर्ग उग्रिएको देखेको छ। अनि म यही आँखाले स्वर्ग भिजिट गरेको व्यक्तिहरू तपाईँहरूको बीचमा ल्याउन जाँदैछु। आत्मिक संसार खुलेको घटनाहरू आजको वचनबाट तपाईँले सुन्दै हुनुहुन्छ। म 54 देखि 56 तपाईँहरूको बीचमा पढ्न जाँदैछु। 7 अध्यायको, यदि कति लामो अध्याय छ किनकि उनले सुसमाचार सुनाउँदैछन्। म पढ्न चाहन्छु। जब तिनीहरूले यी कुरा सुने तब तिनीहरू क्रुद्ध भए र रिसले दारा किट्न लागे। तर तिनले चाहिँ पवित्र आत्माले भरिपूर्ण भइकन स्वर्गतिर एकटक लाएर हेरे र परमेश्वरको महिमा र येशूलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको देखे। तिनले भने, हेर स्वर्ग उग्रेको म देख्छु र मानिसको पुत्रलाई परमेश्वरको दाहिने हातपट्टि उभिरहनु भएको म देख्दछु। आमीन। हेर्नुहोस् त, स्तिफनस जो नयाँ करारको पहिलो शहीद हो, नयाँ करारमा सुसमाचारको क्रममा सबैभन्दा पहिला मरेको, सुसमाचारमा दण्डित भएको व्यक्ति चाहिँ स्तिफनस हो। स्तिफनसले सुसमाचार सुनाउँदै गर्दा ढुङ्गाले हानेर मारे र मर्नभन्दा केही समय अगाडि स्तिफनसको अगाडि स्वर्ग उग्रिएको छ। हालेलुया। स्वर्ग उग्रिएको छ। अनि स्वर्ग उग्रिएको मात्रै छैन, सुन्नुहोस् है, येशू परमेश्वरको दाहिनेपट्टिको सिंहासनमा बसेको होइन, उभिएको देख्नु भएको छ। उभिएको येशू, स्तिफनसको मृत्युमा येशू खडा हुनुभयो, उभिनुभयो। सिंहासनमा बसेको येशू खडा हुनुभएको छ। किनकि सुसमाचारमा ढुङ्गा खाएर मर्नेहरू यो स्वर्गको लागि अत्यन्तै आशिषित मान्छेहरू हुन्। यसकारण स्तिफनसले आफ्नो मृत्यु हुनभन्दा केही समय अगाडि स्वर्ग उघारिएको छ। उनको आँखाले परमेश्वरको सिंहासनलाई देखेको छ, उनको आँखाले परमेश्वरको उपस्थिति देखेको छ, उनको आँखाले येशू प्रभुलाई उठेको देखेको छ। किनकि भौतिकी संसारले यहाँ चाहिँ आत्मिकी संसारसँग जोडेको घटना हामी बाइबलमा देख्छौँ। यही आँखाले, स्तिफनसको यही आँखाले स्वर्ग उग्रिएको, आत्मिकी संसार खुलेको बाइबलले रेकर्ड राखेको छ। याद गर्नुहोस्, परमेश्वरले स्तिफनसको मृत्युमा ओपन हेभन, त्यो स्वर्गलाई खोलिदिनु भयो। यो उनले देख्नको निम्ति तयार भए पनि स्वर्ग नउग्रेसम्म, आत्मिक संसार उहाँले नदेखाउँदासम्म हाम्रो आँखाले आत्मिक संसार देख्न सक्दैन। यसकारण स्तिफनस त्यो प्रिय व्यक्ति हुन् जसले सुसमाचारको क्रममा मृत्युवरण गर्नभन्दा केही मिनेट अगाडि उनको लागि स्वर्ग उग्राइयो र उनको भौतिकी आँखाले स्वर्गको देख्यो, सिंहासन देख्यो, येशू मसीहलाई बसेको होइन, उभिएको देखा परेको उनले देखेका छन्। हेर्नुहोस् त, आत्मिक संसार स्तिफनसको लागि ओपन भएको छ, खोलेको छ। अनि यदि परमेश्वरले चाहनुभयो भने तपाईँको जीवनबाट, मेरो जीवनबाट उहाँले स्वर्ग खोलिदिन सक्नुहुन्छ। तीन प्रकारको संसारको कुरामा आत्मिकी संसार हामीले खुलेको महसुस गर्न सक्नुपर्छ। मेरो जीवनमा पनि भएको छ, म तपाईँलाई केही समयपछि ल्याउनेछु। अनि आत्मिकी संसार हामी धेरै विश्वासीहरू बाइबल पढ्छौँ किन? आत्मिकी हुन। सङ्गति धेरै जान्छौँ किन? आत्मिकी हुन, आत्मिकी आशिष पाउन, आत्मिकी हुन, आत्मिकी हुन, आत्मिकी हो। जति आत्मिकी हुँदै जानुभयो तपाईँ त्यति आत्मिकी ढोकाहरू परमेश्वरले खोल्न थाल्नुहुन्छ। जति प्रार्थना, जति आराधना, जति धन्यवाद, जति स्टडी, जति आज्ञाकारिता, जति समर्पणता, त्यति नै बढी परमेश्वरले उसका लागि स्वर्ग खोलिदिनुहुन्छ, अदृश्य संसार खोलिदिनुहुन्छ। अघि हामीले वचनबाट सुरु गर्यौँ, संसार चाहिँ अदृश्य कुराबाट दृश्य कुरा बनेको हो। यो पृथ्वीले स्वर्ग बनाएको होइन, तर स्वर्गले पृथ्वी बनाएको हो। पृथ्वी हेडक्वार्टर होइन, स्वर्ग हेडक्वार्टर हो। सबै कुराको स्रोत स्वर्ग हो, सबै आशिषको स्रोत स्वर्ग हो, जीवनको स्रोत स्वर्ग हो, आशिषको स्रोत स्वर्ग हो। सबै संसारको ग्रह, नक्षत्र, आकाश, तारामण्डल, ग्यालेक्सीहरू, पृथ्वीमा भएका ग्रह नक्षत्र, सबै कुराहरू, यो सबै कुरा चाहिँ स्वर्गले बनाएको। आमेन भन्नुहोस् त। यहाँ दृश्यले अदृश्य बनाएको होइन, अदृश्यले दृश्य बनाएको हो। अदृश्यमा परमेश्वर हुनुहुन्छ, शक्ति सामर्थ्य चाहिँ अदृश्यमा छ, आत्मिक दुनियाँमा छ। आत्मिक संसारमा हामी सबैका समाधान छ। हाम्रो जीवनमा चाहिने हामीलाई सबै कुराको हुनुपर्ने कुरा चाहिँ सबै कुरा आत्मिक संसारमा भरिभराउ छ, टनाटन छ, खाता खाता छ। यो पृथ्वी त त्यो शक्तिशाली ठाउँ होइन। यसकारण हामीले हाम्रो विश्वासको जीवनमा धेरै पटक तपाईँ र मेरो निम्ति आत्मिकी संसार खुलेको देखेको हुनुपर्छ। परमेश्वरले चाहनुभयो भने हामीलाई पनि यसरी नै ओपन हेभन हामी देख्न सक्छौँ। हामीले स्तिफनसलाई देख्न सक्छौँ र हामी पनि आत्मिक संसारमा एउटा पर्दा यस्तो हुन्छ कि एउटा सिर्फ पर्दाले मात्रै काम रोकेको छ, सिर्फ एउटा पर्दा छ, पछाडि एउटा पर्दा छ, म भित्रपट्टि लुकेँ भने तपाईँले मलाई देख्न सक्नुहुन्न। जस्ट एउटा पर्दाले मलाई र तपाईँलाई छेकिदिन्छ। त्यस्तै आत्मिक संसार र देखिने संसारको बीचमा एउटा पातलो तन्ना, एउटा पातलो च्यादर, एउटा पातलो एउटा केही कुराले छेकेको छ। अनि त्यो छेकेको कुरा जब यसरी हट्छ तब आत्मिक दुनियाँ च्याङ्ग तपाईँको लागि खुल्छ। अद्भुत तरिकाले तपाईँको आँखाले त्यो कुरा देख्न थाल्छ। बाइबलमा म यी प्रमाणहरू तपाईँहरूको लागि दिन सक्छु। त्यसकारण पहिलो व्यक्ति चाहिँ स्तिफनस हो, जसले शरीरमै आफ्नै आँखाबाट उसले स्वर्ग उग्रिएको देखेको छ। आज हामीसँग गवाही हुनुपर्छ, आज हामीसँग यसको प्रमाण हुनुपर्छ। हामीले भजन गाउने मात्रै, प्रार्थना गर्ने मात्रै, धन्यवाद चढाउने मात्रै होइन, हाम्रो लागि पनि परमेश्वरले त्यो आत्मिक संसार खुलेको, आत्मिक कुराहरू देखेको, थाहा पाएको हामीले महसुस गर्नुपर्छ। यसकारण स्तिफनसले आफ्नो मृत्युको नजिकमा शारीरिक आँखाले नै स्वर्ग उग्रिएको देखेको छ।